त्यसका बाजे लात टल्केर बारीको पाटाबाट झारेर, त्यो बारीको पाटाबाट झरेपछि पनि 3 लात्ती हानेर 4 पाटा मोडेर 4 डाँडा कचाएर चाहिँ छोडिने रहेछु भन्छ। यस्तो कुरा गर्न पाइन्छ।
जानियो छु बुझियो छु भनेर चिन्नुहुन्छ। मेरो खास नाम चाहिँ विनोद परियार हो।
ए जानियो छु बुझियो छु, के जान्या छौ बुझ्या छौ?
बुझियो छु तपाईँलाई।
मलाई त कस्तो सनक्कै रिस उठेर आयो यो काठमाडौँदेखि त। अलिकति बर्खा लाग्यो कि जुत्ता लाएर हिँडो, हिलो झ्याप्पै टालिन्छ जुत्तामा, हेर्नुहोस् है बरस गर्न परिहाल्यो।
उहाँले गरेको कुरो चाहिँ यो बल्छी दुर्वेलाई अत्यन्तै मन परेको छ। हेर्नुहोस्, खड्काजीले मलाई पनि यो कुरा सोधेर वाक्य लगाइसक्नुभयो।
जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
भनेर रामकृष्ण ढकालले यसरी गाउनुहुन्छ।
हजुर।
त्योभन्दा पछाडि लता मङ्गेशकरले
मेरी आमै नि खत्तम भो, बर्बादै भो नि। होइन, मलाई त 3-4वटा प्रश्नको उत्तर नआएर साह्रै नै खत्तम पारिसक्यो त बाबु।
म झन् गामबाट आएको भर्खरै, कहाँबाट आउनु?
गाममा त पढाइ नै पो हुँदैन कि क्या हो नानीको गाउँमा त?
होइन, पढाइ त नेपालमा धेरै ठाउँमा हुन्छ होइन, मलाई चाहिँ सानैदेखि काम गराएर राखे, त्यही भएर पढ्न पाइनँ।
टक्क मुहान जस्तो यिनले चाहिँ नि रातै हुने गरी ओठमा लाली लाएर हिँड्छन्, अन्त आँखामा त कालै चाहिँ हुने गरी चाहिँ के हुन्छ यसलाई।
करिश्मा मानन्धरजीसँग पनि हिँडे, त्यसले पनि लसारपाटो लाएन।
हामीले छोरी जित्नको लागि चाहिँ यो गोरुगाडा चढेर अमेरिका जाने सपना देख्नै सके बाप गठबन्धन गरे होइन।
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती। कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं ये सब आदमी को ठीक करूंगा।
कुरा के छ भने मैले चाहिँ नि मरिसकेको छु। त्यतिखेर चाहिँ बाथरुममा चिप्लेर चाहिँ अहिले मरेर चाहिँ स्वर्गमा आइपुगेँ।
अरे मोटू, ये समोसे खाओ और नेपाल के नेताहरू को ठीक करो।
पुरा भिडियो हेर्नुस् मज्जाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
होइन, यो क्यारिकेचर गर्ने मान्छेलाई इन्टरभ्यू लिन पठाएको थिएँ, गाडीभित्र नि छैनन्, कहाँ होलान् त? हेत्तेरी, कता खोज्नु अब म तिनीहरूलाई? भर्खर प्रोग्रामबाट निस्क्यो जस्तो लाग्थ्यो, कता गएछन्?
ठिक छ नि, आज रमाइलो भयो, आज जे होस् रमाइलो भयो।
यिनै हुन् कि?
धेरै रमाइलो भयो।
दाइ, तपाईँले क्यारिकेचर गर्न आउँछ?
अब त्यस्तो त धेरै त आउँदैन।
अघि भर्खर त्यहाँ स्टेज तताउनु भएको थियो त।
ए तातेको थियो र यस्तो जाडो मौसम?
तातिया होला अब उहाँ। तपाईँ त्यत्तिकै तात्नु होला।
नताते भए मैले यत्रो पातलो सल ओढेर किन आउँथेँ र?
ए भनेपछि पक्कै पनि तातेको रहेछ अलिअलि।
हेत्तेरी, चेयर पनि के गरेर राख्नु भएको यहाँ? हामीलाई लडाउने विचार गर्नु भएको छ क्या?
होइन, हामीले राख्या होइन, यो आफै आएको, हामीले राखिरहनु पर्दैन, आफै आउँछन् फेरि।
ए
हेर्नुहोस् यस्ता कुराहरू।
ए हजुर, हजुरलाई खोज्दा खोज्दा उता गाडीदेखि लिएर यता सबैतिर खोजेँ, यहाँ आएर बस्नु भएको रहेछ। के कुरा गर्नुभएको थियो त्यहाँदेखि?
जाडो भयो के गर्ने भन्ने कुरा भइरहेको थियो।
अब के गर्ने, जाडो एकदम बढ्दैछ होइन, त्यसमाथि पनि यो जाडोमा चाहिँ अब उहाँको त हल्का फुल्का अलिक पोटिलै हुनुहुन्छ, अब मेरो चाहिँ डाइरेक्ट छाला छेडेर हड्डीमा भेट्ने भयो।
ए
अलिअलि मासु हुनेको त अब जाडोमा चाहिँ मासुले छेल्छ त्यति जाडो हुन्न।
अनि घर बुढीले पछ्यौरा दिनन् र?
मासु अब बुढी भएको मान्छे भए पो बुढीले पछ्यौरा दिन्थे र। अब आमा हुनुहुन्छ उहाँ चाहिँ इलाममा, यहाँ अब एक्लै बस्या छ, पछ्यौरा सछ्यौरा केही पनि छैन।
ए अँ अँ
हेर्नुहोस्,
अब कसरी क्यारिकेचर गर्नुहुन्छ त? हाम्रो अगाडि नै गरिदिनु।
अब क्यारिकेचर त गरिन्छ होइन, राजनीतिक क्षेत्र, हास्यव्यङ्ग्य क्षेत्र अनि गायकी क्षेत्र, जस्तै मोटो पातलो।
पहिला आफ्नो परिचय आफै दिनुभयो होइन?
हजुर,
त्यसरी आफ्नो परिचय आफै दिँदा रमाइलो होला, क्यारिकेचर गरेर नै परिचय दिइदिनु।
क्यारिकेचर गरेर नै परिचय दिनु पर्यो। सबैभन्दा पहिला चाहिँ म मेरै क्यारेक्टर, मैले चाहिँ ट्वाक्क टुक्क रिटर्न्समा गर्ने मेरो सालेको क्यारेक्टर छ, त्यसबाटै म दिन्छु। र उहाँको पनि चाहिँ परिचय त्यहीँबाट खुल्छ। उहाँ मेरो एकदमै मिल्ने साथी, हामी स्टेजमा पनि प्रायः सँगै हुन्छौँ, बाहिर पनि प्रायः सँगै हुन्छौँ, हामी दुईजनालाई प्रायः सँगै नै गर्छौँ होइन।
जित्दै मर्छ, खान पाए मर्छ, होइन हौ, जानेको छु बुझेको छु दाइ।
तिमी चाहिँ यहाँ के गर्दैछौ यस्तो जाडो मौसममा?
के गरौँ भनियो, त्यत्तिकै बसियो छु, यता गए पनि एक्लै छु, उता गए पनि एक्लै छु। अब तैँले ढाँटियो छस् बिहे गरियो छैन भनेर, अब म नगरियो मान्छेले के गर्ने हो?
अबै खत्तमै पो हुने भयो त। अनि यिनी नानी को बोला तिमीले? बोल्न लागेको लागि गर्छिन् त गाँठे। यो जाडो मौसममा बोलेर नै जिउ तताउने हो कि क्या हो त?
खोइ मैले पनि बोलाएको त होइन के अरे, कहाँबाट खोज्दै खोज्दै आइछ नि, कहाँबाट आयौ नानी तिमी?
म गाउँबाट आएको,
कसलाई खोज्दै आइगयौ त?
यही क्यारिकेचर हेर्न भनेर आएको।
मेरा बा क्यारिकेचर हेर्नु भनेर आइरहेछन् कि, अब देखाइदियो नि तैँले पनि।
क्यारिकेचर हेर्ने भन्दा पनि सुनिन्छ नि त नानी, कस्तो कुरै बुझ्नुहुन्न।
अनि अघि हेरेर आएको त, अनि हजुरहरूलाई देखेपछि त हेरेकै त भएन। रेडी हो र सुन्नलाई?
अबै कुरो त गम्भीरै पो हानिदिरहेछ नि त गाँठे।
अघि पनि नानीले त्यहाँ देखियो भए अब हेऱ्यो भए पनि हुन्थ्यो कि, अब नजिकै आएर हेर्न कसी रहेछन्, सुन्न कसी रहेछन्, देखाइदियो नि त तैँले पनि, के भयो त?
त्यो अब म चाहिँ नि क्यारिकेचर गर्दै जान्छु। अब हाम्रो चाहिँ नि जानेको छु बुझेको छु भन्ने दाइले चाहिँ नि के भन्दाखेरि बिचबिचमा मलाई त्यो विषयमा कुराकानी गर्दै जानुहुन्छ, हुन्छ?
हुन्छ हुन्छ, पहिला नाम त मलाई नामै थाहा छैन कि प्रोग्राममा ढिला आइपुगेँ।
अब मेरो नाम चाहिँ खासमा साले हो, तर मेरो वास्तविक नाम चाहिँ आशिष ठकुरी। अनि उहाँको नाम पनि सोधिहाल्नुहोस्।
ए आफै भन्नुहोस्।
अब मेरो नाम चाहिँ अब सबैले चिन्ने भनेको जानियो छु बुझियो छु भनेर चिन्नुहुन्छ। मेरो खास नाम चाहिँ विनोद परियार हो।
ए जानियो छु बुझियो छु, के जान्या छौ बुझ्या छौ?
बुझियो छु तपाईँलाई केही जानियो छैन, केही बुझियो छैन। अब तपाईँले यहाँ खोज्दै आउनुभयो, के सुन्न आउनुभयो त्यही जानियो छु, अरू केही जानियो छैन।
ए उहाँको घर त इलाम, तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ गुल्मी, गुल्मी अरबेनी भन्ने ठाउँमा बसियो छु, अहिले काठमाडौँमै छु।
ए ए ए हजुर नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मज्जाको टिभी, रमाइलो छ र आज म फरक गेटअपमा छु। यस्तै रमाइलो रमाइलो गर्नलाई यसरी जाडो पनि लगाइरहेको छु, सल पनि ओढेर आइरहेको छु होइन। म छु अमृता खनाल र मेरो साथमा दुईजना को को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नुभयो। अझै थाहा पाउनको लागि पुरै इन्टरभ्यू हेर्नुपर्ने हुन्छ। उहाँहरूलाई मैले एकदम रमाइलो गर्न लगाउँछु, मजा गर्न लगाउँछु। फर्स्टमा कसको क्यारिकेचर सुन्ने?
सबैभन्दा पहिला चाहिँ मैले अहिले पछिल्लो समयमा चाहिँ रामकृष्ण ढकाल र लता मङ्गेशकरको गीत प्राय स्टेजमा पनि गाउँछु, इन्टरभ्यूतिर पनि एक दुईवटा इन्टरभ्यूतिर पनि दिएको छु।
हजुर
सबैभन्दा पहिला एक्स्ट्रा पनि छ, त्यही नै सुनौ है त
हस्
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
भनेर रामकृष्ण ढकालले यसरी गाउनुहुन्छ।
हजुर
त्योभन्दा पछाडि लता मङ्गेशकरले
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
भनेर यसरी गाउनुहुन्छ उहाँहरूले।
हजुर, दुईजना एकदमै मिल्ने साथी भन्नुभयो, एकजना पूर्वेली छिटो एकजना पश्चिमेली छिटो, कसरी भेट भयो दुईजनाको?
अब कसरी भेट भयो भन्दाखेरि एउटा यो कला क्षेत्रले नै गर्दाखेरि चाहिँ हामीलाई ठोकायो। उहाँको पनि एउटा लक्ष्य, मेरो पनि एउटा लक्ष्य, लक्ष्य नै एउटा भएको कारणले गर्दाखेरि काम पनि सँगै गर्ने एउटा अवसर मिलेको कारणले चाहिँ हामी ठोकियो, भेट भयो। अहिले समग्र रूपमा चाहिँ हामीले स्टेज प्रोग्रामदेखि लिएर हरेक कुराहरू दुईजनाको सहमतमा एकअर्कालाई सोधेर बुझेर मात्रै काम गर्न लागेका छौँ।
हजुर हजुर हजुर
पछिका दिनहरूमा पनि यसरी नै गर्नेछौँ, त्यसरी नै ठोकियो हाम्रो।
हजुर, स्टेज प्रोग्राम गर्दा उहाँले क्यारिकेचर गर्नुहुन्छ, तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ?
क्यारिकेचर गर्दाखेरि उहाँले गर्नुहुन्छ, क्यारिकेचर एकदमै राम्रो गर्नुहुन्छ। म क्यारिकेचर गर्दिनँ, मेरो आफ्नै छ, मेरो आफ्नै शैली गर्छु र त्यसैमा हामीले अलिकति मलजल गरेर चाहिँ मिलाउने गरिरहेछौँ।
ए हजुर, हजुरले क्यारिकेचर गर्न लागेको सायद स्कुल पढ्दादेखि नै हो क्यारे होइन? फर्स्टमा कसको क्यारिकेचर गरेर सुरुवात गर्नुभएको थियो?
सबैभन्दा पहिला चाहिँ मैले सुशील कोइराला स्वर्गीय पूर्व प्रधानमन्त्री पनि हुनुभयो उहाँ, स्वर्गीय नेता सुशील कोइरालाले चाहिँ कसरी बोल्नुहुन्छ भन्दा एक दिन म टेलिभिजन हेर्दै थिएँ, भर्खर भर्खर टेलिभिजन किनेर ल्याउनु भएको थियो बुवाले घरमा।
सुनौँ न। हजुर।
मेरो घर इलामको गोर्खे भन्ने ठाउँ, हाल सूर्योदय नगरपालिका। एकदमै विकट विकट छ, हतपत गाडी पनि पाइँदैन, बर्खामा त प्रायः पाइँदै पाइँदैन, हिउँदामा धुलो उडाउँदै खाल्टा खाल्टी पार गरेर जानुपर्छ, बत्ती पनि हतपत हुँदैन। बेला बेला बत्ती आए बेलामा यसो हेर्दाखेरि त्यतिखेर अनि सुशील कोइरालाजीले भाषण गरे मैले सुने।
कुरा के छ भने मैले चाहिँ मरिसकेको छु। म त्यतिखेर चाहिँ बाथरुममा चिप्लेर चाहिँ अहिले मरेर चाहिँ स्वर्गमा आइपुगेँ। तर म किन बाथरुममा चिप्लेँ, कसरी चिप्लेँ र चाहिँ चिप्लिनुको राय पछाडि के छ भन्ने कुराहरू पछाडि नै हुन्छन्। तर वास्तवमा चाहिँ नि म बाथरुममा चिप्लिनुभन्दा अगाडि मैले देशमा गरेका काम कुरोहरूलाई तपाईँहरूले मद्दत गरिदिनुहोस् र पछि तपाईँहरू आएपछि पनि यहाँ चाहिँ नि सबै मिलेर चाहिँ नि पार्टी खाउँला भनेर मैले सोफाहरू तयार गरेर स्वर्गमा राखेको छु। तपाईँहरू आउनुहोस्, सँगै बसेर पार्टी खाउँला, यमराजजीलाई चाहिँ हामी नेपालको नेता भनेर चिनाउँला।
भनेर उहाँले माथि यस्तो भन्नुहुँदैछ कि भन्ने मेरो एउटा अन्दाज।
हजुर, क्यारिकेचर गर्ने तपाईँभन्दा अगाडि पनि धेरैजना आइसक्नु भएको छ होइन, देश विदेशमा अहिले स्टेज प्रोग्राममै बिजी हुनुहुन्छ।
हजुर
कसरी काठमाडौँमा राजधानीमा आएर मलाई अझै राम्रो हुन्छ, अझै सपोर्ट मिल्छ भनेर राजधानी छिर्नुभयो या अरू कुनै मोटिभ थियो राजधानी छिर्नुमा?
हजुर। राजधानी छिर्नुमा चाहिँ एउटा प्रमुख चाहिँ मलाई जोगिन्दर पानवाला दाइले चाहिँ तिमीमा एउटा खुबी छ, तिमीले केही बन्नुपर्छ भनेर दिनेश डिसी सरसँग भेट गराउनु भयो। रेडियो कान्तिपुरमा मैले गएर त्यतिखेरै भेट गरे हो। जब म ट्वाक्क टुक्क रिटर्न्समा लागेँ, उहाँ मार्फतै लागेँ। त्यो पछाडि विनोदजीसँग पनि त्योभन्दा पछाडि हाम्रो एउटा कम्बिनेसन भएर दुईजनाको अहिले एकदमै राम्रो सम्बन्ध छ, नङ र मासुको जस्तो होइन, पेटीकोट र यहाँ चाहिँ इजारको जस्तो सम्बन्ध छ, एउटा बिना अर्को अपुरो हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तै खालको सम्बन्ध त्यहाँबाट सिर्जना भयो। र प्रमुख रूपमा चाहिँ जोगिन्दर दाईकै चाहिँ माया प्रेरणाले गर्दा म काठमाडौँ आएँ र त्यही हिसाबले म कलाकारितामा अहिले अगाडि बढिरहेको छु।
हजुर। हजुर, अहिले म उहाँलाई सोध्न चाहन्छु होइन, अहिले कमेडियनहरूदेखि, कमेडियन नै भनौँ न, कमेडियनहरू चाहिँ जोडी जोडी बनेर आइरहेको देखिन्छ होइन, जोडी टिकाउन कतिको गाह्रो पर्ला, किनकि कहिलेकाहीँ जेलसी भन्ने कुरा बिचमा आइदिन्छ फ्रेन्डसिपको बिचमा होइन, यो कतिको टिक्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको हालको यो हाम्रो सम्बन्ध देख्दाखेरि त यो युग टिक्छ जस्तो लाग्छ, तर भविष्य त देखिएको छैन। पछिको दिनमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त कसरी भन्न सकिन्छ र। तर नछुट्ने एउटा बाचा कसम जस्तै एउटा वैवाहिक विवाहमा बाँधिएको बुढाबुढी जस्तै बनेर जाने चाहिँ हाम्रो एउटा लक्ष्य छ।
भोलि पर्सि फेरि बुढी आइसकेपछि त नदिनु होला नि त त्यसरी वैवाहिक।
अनि यस्तो हुन्छ, अब घरकी बुढी आफ्नै बुढी, ऊ आफ्नै बुढी भन्दा जस्तो अब ऊ त मेरो बुढी नै बन्ने त होइन नि त। एउटा त्यो सम्बन्धको टाइप, त्यो टाइपको चाहिँ हामीले चाहिँ नछुटिने नै काम चाहिँ जबसम्म गर्न सकिन्छ तबसम्म चाहिँ हामीले एकअर्काको साथ लिएरै गर्ने
हजुर, अठोट गर्नुभएको छ।
अठोट एउटा।
हजुर, क्यारिकेचर 105 जना भन्दा बढीको गर्नुहुन्छ होइन, अति पपुलर अनि धेरैजनाले रुचाइएको चाहिँ कस कसको छ, अलि थोरै छोटो नाम लिनु पर्दा?
जस्तै क्यारिकेचर सबैजनाले गर्नुहुन्छ होइन, अब कतिजनाले 100 जना गर्छु भन्नुभएको छ, तर मैले चाहिँ के भन्दाखेरि म गनेरै पुऱ्याइदिन्छु। मैले गनेरै पनि कतिवटा मिडियालाई गनेरै पनि दिइरहेको छु होइन। मैले चाहिँ भनेर मात्रै होइन, गनेरै पनि पुऱ्याउँछु भनेर मैले भनिरहेको छु। मैले लिस्ट नै बनाएर म गर्छु, अरूले गर्ने पनि गर्छु, अरूले नगर्ने पनि गर्छु।
हजुर, हजुर। अब हामी लिस्ट हेरेर 10 जना जतिको चाहिँ रेगुलर गर्छौँ है, भन्नाले गफ गरे जस्तो के, धुर्मुसले त्यसरी गफ गरे जस्तो एकअर्का।
हुन्छ, जस्तै मेरी भाषाबाट पहिला दुई तिनजना लिउँ होइन, मेरी भाषाबाट धुर्मुसले कसरी भन्छ, खड्काजीले कसरी भन्छ भन्ने खालको।
आउ सुन्तो देख्दा पनि मेरो त पुरै हड्डी नै कामेर आयो। अब चाहिँ नि कति धेरै धोती किन्दै धोती किन्दै धोती किन्दै भनेर मेरो त पुरै खला ठुलो त जिउै सक्न आँटिसक्यो। जान छु बुझा छु, यो धोती किन्ने एउटा उपाय सिकाइदेऊ त मलाई।
मैले जानियो छैन बाबु, यो धोती कसरी किन्नुपर्छ भन्ने कुरो अब मैले धोती लाउँदै लाउँदैन के हेरेर भनिदिउँ मैले।
तिमीले नलाए पनि तिम्रो श्रीमतीले त लाउँछ नि, तिमीले त धोती लाउँदैन भन्ने यहीँबाट देख्यो नि।
अब मेरो श्रीमतीको चोरेर ल्याएर दिन भएन तेरो श्रीमतीलाई, मलाई मार्ছি। अब कसैको चोर्न जा बाबु।
मलाई त कस्तो सनक्कै रिस उठेर आयो यो काठमाडौँदेखि त। अलिकति बर्खा लाग्यो कि जुत्ता लाएर हिँडो, हिलो झ्याप्पै टालिन्छ जुत्तामा, हेर्नुहोस् है बरस गर्न परिहाल्यो। फेरि एकछिनबाट घाम लाग्छ, टक टक हिलो धुलो उडेर हट्नु। अब यो धुलो र हिलो कहिले पनि नसकिने भयो। जाने छु बुझा छु जीले यसो सिकाइदिनुहुन्छ कि जुत्ता कसरी टल्काउने भनेर।
अब मैले जानियो बुझियो कुरो चाहिँ अब जुत्तामा धुलै नलाउने चाहिँ खाली खुट्टा हिँड, हातमा जुत्ता सातेर अनि रुमालले पुस्दै हिँड, टलक्कै टल्किरहन्छ।
त्यसका बाजे लात तल्झेर बारीको पाटाबाट झारेर त्यो बारीको पाटाबाट झरेपछि पनि 3 लाठी हानेर 4 पाटा मोडेर 4 डाँडा कटाएर चाहिँ छोडिने रहेछु भन्छ। यस्तो कुरा गर्न पाइन्छ?
गर्ने नै त्यही हो त। अब बाटा हिँड्नु पऱ्यो, बाटा हिँडेपछि धुलो लाउँछ, काठमाडौँमा धुलै धुलो छ। अब त्यसो गर्नलाई जुत्ता नलाउने, हात साँच्ने, ब्रस गर्दै हिँड्ने, धुलै लाउँदैन।
उहाँले गरेको कुरो चाहिँ यो बल्छी धुर्मेलाई अत्यन्तै मन परेको छ। हेर्नुहोस्, खड्काजीले मलाई पनि यो कुरा सोधेर वाक्य लगाइसक्नुभयो, तर चाहिँ नि उहाँले चाहिँ एकदम दह्रो उत्तर दिएको कारणले गर्दाखेरि म त एकदमै खुसी छु ल।
अब खुसी त हुनै त पऱ्यो नि, गर्ने चाहिँ त्यही हो। काठमाडौँमा धुलो अब व्यापकै छ के अरे, अब त्यही हो।
यो पछाडि जस्तै भद्रगोलतिर जाउँ होइन, भद्रगोल।
हजुर हुन्छ।
मेरी आमै नि खत्तम भो बर्बादै भो नि। होइन मलाई त तिन चारवटा प्रश्नको उत्तर नआएर साह्रै नै खत्तम पारिसक्यो त बाबु। तिमीलाई आउँछ?
अब के प्रश्न भनियो छस् फेरि बिजत नगर्न यहाँ।
अब चार पाँचवटाकै आउँथेन आउन त, एउटा मात्रै सोध्छु ल। यो एसी खोल्दा किन मान्छेहरूले ढोका बन्द गर्छन् भनेर पो साह्रै तनाव पऱ्यो त मलाई, किन होला बाबु?
अब मैले जानियो छु, मैले बुझियो छु, सजिलो प्रश्न सोध्ला भनेको यस्तो अप्ठ्यारो सोधेर मरियो छ फेरि। अलि सजिलो सोध्न।
मेरी आमै नि खत्तम भो बर्बादै भो नि। अन्त यो 5 25लाई 5ले भाग गर्दा कति हुन्छ?
त्यति जानियो भए त सरकारी जागिरी बन्थेँ के अरे म।
अब कुनै उत्तरै नआउँदो रहेछ, नानीलाई आउँछ?
म झन् गामबाट आएको भर्खरै, कहाँबाट आउनु?
गाममा त पढाइ नै पो हुँदैन कि क्या हो नानीको गाउँमा त?
भनेर।
होइन, पढाइ त नेपालमा धेरै ठाउँमा हुन्छ होइन, मलाई चाहिँ सानैदेखि काम गराएर राखे, त्यही भएर पढ्न पाइनँ।
जस्तै अब चाहिँ यता पुरानो जिरे खोर्सानीतिर जाउँ होइन, मुखा हान्नु जस्तो कसरी भन्नुहुन्छ
पक्क मुख हान्नु जस्तो यिनले चाहिँ नि रातै हुने गरी ओठमा लाली लाएर हिँड्छन्, अन्त आँखामा त कालै चाहिँ हुने गरी चाहिँ के भन्छ यसलाई, के भन्छ यो लाएर हिँडेछन्। अब चाहिँ त तिमीले भन्छ अस्ति बिहा रहेछ, तिम्रो श्रीमतीले चाहिँ किन नलाइकन हिँड्छ भन्ने कुरो मैले बुझ्न सकिनँ नि त।
अब मैले मेरो श्रीमती बुढी बिहा गरेँ, यिनी त तरुनी छन् के अरे, त्यही भएर नभए हेर्दैनन् कसैले। हेर न कस्तो राम्रो देखिएछन्, आँखा कालो ओठा रातो, ए मेरा बा।
हुन्छ नानी, यो लास्ट चाहिँ अरूले हेर्छ भन्ने कुरो हो
होइन नि, आफू राम्री देखिनलाई लगाएको नि, हेर्नै पर्छ भन्छ र।
भने जस्तो उनी साह्रै बाटो रहेछ नि त, जानेको छु बुझेको छु त। आफ्नो श्रीमतीलाई कसैले नहेरोस् भनेर ओठा लाली आँखा चाहिँ गाजल पनि लाउनु नदिँदो रहेछ।
लोभी भएका के पैसा खर्च हुन्छ नि त।
होइन त्यसो पैसो खर्च हुन्छ भनेर होइन, मेरी बुढीले लाउन जान्दिनँ के। अब बेला लाइन अहिले ला भनेर कता लाउने यो बुढा भयो, मैले त लाउन्न भन्छ, मैले पनि नला।
ए
अब के हेर्न लाउनु परियो छ र, छोराछोरी त्यत्रा भए अब बुढेसकालमा के हेर्न नक्कल पार्न परियो छ र भन्छु मैले, बुढीले पनि सुन्छु के।
ए
अब चाहिँ जस्तै जिरे खोर्सानी भइसक्यो होइन, मेरी बासे पनि दुई तिनवटा गरिसक्यो। गर्न त प्रायः सबै क्यारेक्टरकै म गर्छु, दुई तिनवटा दुई तिनवटा गर्दै जाउँ। फिल्म इन्डस्ट्रीतिर प्रवेश गरौँ है।
ए हस् हस्।
फिल्म इन्डस्ट्रीमा चाहिँ राजेश हमालले के भन्नुहुन्छ, दिलीप रायमाझीले के भन्नुहुन्छ भन्ने कुरो होइन
अरे जानेछु बुझेको छु। अरे अस्ति मैले अलि ठुलो स्वरले बोल्दाखेरि किन चाहिँ तिमी चुप लाएर हिँडेको?
के हेर्ने हो त, त्यति ठुलो स्वरले बोलेपछि बङलङ्गै ढल्ने हो कि भन्ने डर। मैले त रिसाएको, साँच्चै रिसाएको हो कि भनेर दौडेँ म त।
है भनेर एकताल भनिदिएको, उहाँ त पुरै बेहोस।
त्यति ठुलो आवाज आएपछि म मात्रै होइन सारा जनतै देशै डराएको छ भन्ने बित्तिकै म नडराउनु कुरै भएन, होइन नानी?
हो हो एकदम।
अनि नानी पनि डराउँछिन्, अहिले भर्खर तर्सिए थिइन् त्यहाँ।
अरे यो राजेश दाजुले बोलेको देख्दाखेरि मलाई एकदमै चाहिँ भित्रैदेखि के भयो भयो,
भनेर दिलीप रायमाझीले यसो भन्नुहुन्छ।
कसरी चाहिँ यो भयो भन्ने कुरा चाहिँ मैले सोच्न सकेको छैन। अस्ति एउटा चाहिँ नि उहाँनिर चाइनिज इजार भएको चाहिँ सुरुवाल लाएर हिँड्नु भएको रहेछ, उहाँ बोलेको सुनेर चाहिँ नि उहाँको चाहिँ सुरुवालै फुस्क्यो भन्ने खालको कुरो पनि सुन्यो। राजेश दाइले यत्रो बोल्न छोडेदेखि राम्रो हुन्थ्यो कि होइन?
अब त्यो अर्काको सुरुवालै फुस्किने गरी त नबोले अब पनि हुन्थ्यो के अरे, अब बोली भ्याएछन्, अलिक कम गर्न भनियो छु के अरे, मैले सुनेछन् भने अब अलिक कम गर्न भनियो छु।
ए
अब जस्तै अर्को एक्टर हुनुहुन्छ निर शाह होइन, निर शाह चाहिँ कुनै दिन अनमोल केसीकोमा जानुभयो भने के भन्नुहुन्छ भन्दाखेरि
अनमोलजी, मेरो पनि तपाईँको जस्तै A4 साइजको शरीर हुनु पर्यो। तपाईँको चाहिँ A4 साइजको हुने, मेरो चाहिँ A16। यस्तो पाराले कहिले पनि हुँदैन। त्यही भएर मलाई पनि तपाईँको जस्तै शरीर हुने मन छ।
भनेर उहाँले यसो भन्नुहुन्छ।
That is simple.
तपाईँको शरीर घटाउनु मन छ भने तपाईँ हरेक दिन 3 घन्टा चाहिँ गेम खेल्नुहोस्। हरेक दिन 3 घन्टा गेम खेल्नु तपाईँको शरीर चाहिँ भइहाल्छ, सानो भइहाल्छ, मेरो जस्तै हुन्छ।
ती 3 घन्टासम्म गेम खेल्नलाई तपाईँले मेरो अनुहार त्यति बेवकुफ सम्झिनुभयो। 3-3 घन्टासम्म गेम खेल्दा मेरो मोबाइलको ब्याट्री सकिन्छ
भनेर उहाँले यसरी भन्नुहुन्छ। अब चाहिँ अरूतिरको जाने हो भने राजनीतिज्ञतिर जाउँ है।
अब राजनीतिज्ञतिर? हजुर।
राजनीतिज्ञतिर जस्तै जाने यसो बुझ्या छुले चाहिँ जस्तै नेताजीहरूलाई सोध्नुहुन्छ, ल सोध्नुहोस्, कुन कुन नेताज्यूलाई सोध्न मन लागेको छ सोध्नुहोस्
अब के सोधौँ भनियो, देश बिचल्ली भएको छ, चुनाव लागेको छ प्रचण्ड बाबु। अब यो चुनावको चहल पहल निकै बढियो छ, तिम्रो हालखबर के छ प्रचण्ड बाबु?
मने निश्चित रूपमा के छ भन्दा मने जुन यो मेरो चाहिँ छोराको घटनाले मने अलिकति म दुखित त भएँ, तर निश्चित रूपमा के छ भने भोलिको दिनमा अझै पनि प्रगति गर्छु र देशमा जनताको सेवा गर्छु भन्ने अठोटले लागेको छु। निश्चित रूपमा त्यो म गरेरै छाड्छु भन्ने कुरा छ।
त्यसो भए अब तिमीले अब के गर्नु पर्यो भन्दाखेरि अब बोलेको पनि नबुझिने, हामीले फ्याट्टै बुझिन्न। त्यो शेरबहादुर देउवा अब चुनावमा दौडियो छन्, एक्लै लड्न खोजियो छन् ती बुढा, के गर्न खोजियो नि यसो भन् त बाबु।
ए बाबा भला म एक्लै काफी छु होला। किन चाहिँ म एक्लै काफी छु भन्ने कुरा पनि तपाईँलाई चाहिँ बुझिरहनु भएको छ भनेको लागि छ भनेको लागि मैले चाहिँ त्यत्रो सादा सवालमा दिएको इन्टरभ्यू मलाई चाहिँ के भन्दाखेरि चाहिँ इन्टरनेसनल गरी हुने गरी भाइरलै भयो मलाई, फेसबुकमा पनि भाइरल भयो मलाई, युट्युबमा पनि भाइरल भएको छ मलाई। चाहिँ के भन्दा सुशीला कार्कीको चाहिँ नि महाभियोग पनि चाहिँ प्रचारमै आयो भनेपछि यता अर्को चाहिँ के भन्दाखेरि डिआइजी प्रकरण पनि चाहिँ प्रचारमै आएको कारणले गर्दाखेरि मलाई यो एकदमै म चाहिँ एक्लै चर्चित छु मलाई, म जित्छु भन्ने आँटले नै म लागेको छु मलाई।
मैले जानियो छु, मैले बुझियो छु, यो बाबुराम भट्टराईको त हत्तो पत्तो छैन भने कता गएको छन् र यिनी?
वास्तवमा के छ भने नयाँ शक्ति आफ्नो भक्ति भनेर लागे, त्यसले पनि लथारपाटो लाएन। करिश्मा मान्यन्दरजीसँग पनि हिँडे, त्यसले पनि लथारपाटो लाएन। अब लोकतान्त्रिक गठबन्धनसँग मिलेर चुनाव लड्न लाए हो, यसले केही हुन्छ कि भन्ने लागिरह। वास्तवमा भन्ने हो भनेदेखि म आफ्नो गृह जिल्ला इलामतिर चाहिँ चियाबारी भ्रमण गर्दैछु। आफ्नो मतदाताहरूसँग म डुलेर चाहिँ नि आफ्नोलाई मत माग्दैछु। र के छ भनेदेखि नेकपा एमाले भनेको नेकपा एमाले हो र वाम गठबन्धन भनेको वाम गठबन्धन हो। जानेछु बुझेछु जी। के छ भनेदेखि यसपालि वाम गठबन्धनले पक्कै पनि 2/3 बहुमत ल्याउँछ भन्ने कुरामा कुनै पनि दुई मत छैन भन्ने खालको कुरा हो।
मलाई बडो ताजुक लाग्छ यो उखानको कुरा आएपछि। मैले बोल्दाखेरि जहिले पनि त्यो उखान लाएरै बोल्याउँछु। अवश्य नै वाम गठबन्धन अगाडि बढिराखेको छ, पछाडि बाकाफैहरूले कार्यक्रमहरू गर्दैछन् अरे भन्ने पनि सुन्दैछु। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ नि यो कार्यक्रमहरू गर्नुहोस्, तर चाहिँ नि भड्किलो खालको नगर्नुहोस्। के भन्दाखेरि वाम गठबन्धनले स्वतः जित्छ भन्ने कुरा छ। हेर्नुहोस्, हामीले चाहिँ नि जित्नको लागि चाहिँ नि यो गोरुगाडा चढेर अमेरिका जाने सपना देख्नेसँग वाम गठबन्धन गरे होइन। हामीले चाहिँ नि के भन्दाखेरि देशको जनताको भलाइको लागि चाहिँ नि वाम गठबन्धन गरेर चाहिँ नि अगाडि बढ्ने कुरा ल्यायो भन्ने कुरा छ। हेर्नुहोस्।
भनेर यसरी भन्नुहुन्छ। अब चाहिँ राजनीतिक क्षेत्रतर्फ पनि म 25-30 जना नेताहरूको गर्छु।
हजुर।
राजनीतिक क्षेत्र छोडेर इन्डियन कार्टुन मोटु पातलु एकछिन गरौँ है।
हजुर,
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं ये सब आदमी को ठीक करूंगा
भनेर उसले यसो भन्छ। त्योभन्दा पछाडि पातलु,
अरे मोटू ये समोसे खाओ और नेपाल के नेताहरू को ठीक करो
भनेर पातलुले यसरी भन्छ। त्योभन्दा पछाडि डाक्टर झड्का,
अरे मेरे भाई, मेरे लाल, मेरे दोस्त, तू क्या कर रहे यार? मेरे फ्लाइंग कार लेके तू कहाँ चल रहे यार?
भन्दा उसले यसरी भन्छ। जनले भन्छ
तो कविते को छोड़ो, मोटू पतलू के ढूंढने शुरू करो, कौन बनेगा डन, जान बनेगा डन
भनेर उसले यसरी भन्छ। मोटु पातलु पनि प्रायः मोटु पातलुको त सबै क्यारेक्टर गर्छु म।
ए हजुर हजुर। यो कति टाइम प्र्याक्टिस गर्नुभयो जब बच्चा बेलामा सुरुवाती चाहिँ कसरी भएको थियो, मलाई क्यारिकेचर गर्न आउँछ भनेर चाहिँ हजुरले टिभीमा हेरेर सुशील कोइरालाको फर्स्टमा गरेँ भन्नुभयो होइन, त्यो त्यति बेलै पर्फेक्ट भएको थियो या गर्दा गर्दै पर्फेक्ट भयो?
हजुर, जस्तै के भयो भने म मेरो घर चाहिँ इलाम, त्यहाँ एउटा आरम्भ एफएम भन्ने थियो, त्यहाँनिर कार्यक्रम डुप्लिकेट आउँथ्यो, मनोज विक भन्ने सरले चलाउनुहुन्थ्यो।
हजुर।
उहाँले त्यो कार्यक्रम चलाइरहँदाखेरि उहाँले 20-30 जनाको क्यारिकेचर गर्नुहुन्थ्यो, उहाँले गरेको सुन्थेँ र सुन्दा सुन्दै मैले त्यो कार्यक्रममा फोन गर्ने प्रयास गरेँ। म क्लास 10, 9, 10मा पढ्थेँ।
फोन लाग्थ्यो र उहाँसँग कम्पिटिसन हुन थाल्यो। मैले कलरको रूपमा कम्पिटिसन गरेँ, उहाँ प्रोग्राम चलाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै मैले उहाँभन्दा धेरै अरू अरूको पनि गर्न थालेँ। उहाँको सुन्दै हेर्दै टिभी पनि हेर्थेँ। त्यतिखेरै माग्ने बुढा तक्मे बुढा पनि चर्चामा आउनु भएको थियो, मेरी बासे चर्चामा थियो। त्योभन्दा पछाडि उहाँहरू सबैको क्यारेक्टर मैले गर्दै गर्दै जाँदाखेरि चर्चामा अलिकति धेरै गर्न थालेँ। त्यो पछाडि मैले रेडियो भिजन बिर्तामोडमा छ, रेडियो भिजनमा मैले कार्यक्रम डामाडोल भन्ने 3-4 वर्ष मैले कार्यक्रम त्यो चलाएँ।
ए हजुर। हजुर।
त्योभन्दा पछाडि चाहिँ म काठमाडौँ आएँ। त्यसरी मेरो विकास भयो।
हजुर, कहिलेकाहीँ प्र्याङ्क गर्नुभएको छ कि छैन? कसैलाई कल गरेर झुक्क्याएर हुन्छ नि, अब यत्रो क्यारिकेचर आउँछ होइन, कसैको भोइसमा फोन गरेर झुक्क्याउनु भएको छ कि छैन?
जस्तै मलाई के लाग्छ भने हामीलाई बोल्न आउँछ भन्दैमा मलाई बोली भनेको सरस्वती जस्तो लाग्छ। हामीलाई बोली चाहिँ भगवान्ले यो गलत ठाउँमा युज गर्नको लागि चाहिँ पक्कै पनि दिएको होइन। र मैले धेरैको आवाज निकाल्छु भन्दै मैले चाहिँ त्यो आवाजलाई चाहिँ त्यसको फाइदा लुट्नु भएन, मैले त्यसलाई सही ठाउँमा प्रयोग गर्नु पऱ्यो। मैले चाहिँ दर्शकमाझ हँसाउनको लागि त्यसलाई प्रयोग गरेँ भने त्यसले राम्रो काम गर्यो। र फोन गरेर कसैलाई झुकाउँदैमा चाहिँ त्यसले प्रफिट गर्छ जस्तो मलाई लागेको छैन। र म अहिलेसम्म त्यस्तो गरेको पनि छैन र म त्यस्तो गर्दिनँ पनि।
हजुर, दुईजना सँगै मिलेर काम गर्नुहुन्छ, बस्न पनि सँगै बस्नुहुन्छ कि के छ? कति टाइम दिनमा सँगै हुनुहुन्छ दुईजना?
दिनमा कति टाइम बस्न चाहिँ हामी छुट्टै नै बस्छौँ, किनकि सम्बन्ध भनेको अलिकति टाढै भएको राम्रो हुन्छ होइन। दिनमा त्यस्तै अब उहाँ व्यस्त कति भइहाल्नु भएन भने भेट हुन्छ, नत्र भने खासै एक दिन चाहिँ भेट हुन्छ। एक दिन दिनमा एकचोटि चाहिँ भेट भएकै छ अहिलेसम्म चाहिँ।
दिनमा एकचोटि चाहिँ भयो। हजुर हजुर। भेट हुँदा प्रायः के कुरा हुन्छ? प्रोग्रामकै कुरा हुन्छ या अरू कुराहरू हुन्छ? के कुराहरू गर्नुहुन्छ त्यसो नै?
हाम्रो त विशेष गरी चाहिँ अब पछि कसरी गर्ने, अब लगत्तै हाम्रो अर्को प्रोग्राम छ होइन, अर्को प्रोग्राम छ, त्यो अर्को प्रोग्रामको लागि चाहिँ तपाईँ यस्तो गर्नु पऱ्यो, म यस्तो गर्नु पऱ्यो, हाम्रो जति अघि गऱ्यौँ त्यतिले पुग्दैन हामीलाई होइन, किनकि हामीले अझै धेरै गर्न बाँकी नै छ। त्यहाँ मान्छेहरू कति हाँसे र जति हाँसेका थिए ती विषयलाई लिएर र त्यसमा अझै हाँस्ने तरिकाले चाहिँ अझै गर्नुपर्छ भन्ने त्यसै काम विशेष कुराहरू मात्रै हुन्छ प्रायः जसो।
हजुर, हजुरको जुन क्यारेक्टर इस्टाब्लिस गराउनु भएको छ, अघि बोलेको टोन होइन, त्यो टोन चाहिँ कति भयो इस्टाब्लिस गराउनु भएको? सिरियलकै लागि गराउनु भएको थियो स्पेसल्ली या बच्चादेखि नै त्यसरी बोल्न मन पर्थ्यो?
म पनि क्यारेक्टर अलिअलि गर्न चाहन्थेँ। अब चाहँदा चाहँदै मेरो गाउँमा चाहिँ यो गुल्मीमा चाहिँ यस्तो हाम्रो बुढाहरू जो एज अ हाम्रो बुवा हजुरबुवा टाइपका मान्छेहरू चाहिँ यस्तो यस्तो आवाजले निकाल्नुहुन्थ्यो। एक्ज्याक्ट मैले यहाँ टेलिभिजनमा आउँदाखेरि यस्तो गरेँ भने मलाई प्लस हुन्छ, यो चाहिँ नयाँ नै युनिक नै हुन्छ जस्तो लागेर चाहिँ मैले त्यसलाई प्र्याक्टिस गरेँ, जे होस् राम्रो भयो त्यो।
हजुर, हजुरलाई सोध्न चाहेँ होइन, अहिले गिनिज बुकमा नाम लेखाउनेको सङ्ख्या एकदमै बढ्दो छ, केही नयाँ गर्ने बित्तिकै गिनिज बुक भन्ने माइन्डमा आइहाल्छ होइन, हजुरको चाहिँ के छ प्रोसेस? अबको प्रोसेस चाहिँ के छ, अब के गर्दै हुनुहुन्छ?
म चाहिँ सबैभन्दा पहिला दर्शक श्रोतालाई मेरो भगवान् मान्छु। उहाँहरूले जति मलाई चाहनुहुन्छ, जति रुचाउनुहुन्छ होइन, म त्यति नै गर्ने हो होइन। उहाँहरूको माग अनुसार उहाँहरूले मन पराइदिनु भयो, माया गर्नुभयो भने मात्रै हो मैले अगाडि बढ्न सक्ने।
हजुर।
र म अहिले ट्वाक्क टुक्क रिटर्न्समा उहाँसँगै काम गर्दैछु र रेडियो कान्तिपुरमा कार्यक्रम गजब छ बा चलाउँदैछु। यो चलाइरहँदाखेरि चाहिँ दिनानुदिन मसँग चाहिँ दर्शक श्रोताहरूको माझ बढ्दो छ होइन। त गिनिज बुकमै चाहिँ मैले सोचेको छैन, किनभने म अहिले त्यति 105जनाको गर्छु, तर यो मलाई पर्याप्त छैन।
हजुर।
मलाई अझै यति नै प्लस भयो भने मात्रै म त्यतातिर आँट गर्ने हो होइन।
हजुर।
जस्तै मैले चाहिँ अहिले नेपालको मात्रै गर्दैछु, भारततर्फका चाहिँ अरू कलाकारहरूको पनि मैले गरेँ भने अझै राम्रो हुन्छ भन्ने मैले सोचेर चाहिँ लागिरहेको छु यो क्षेत्रतर्फ।
हजुर।
तर गिनिज बुकै चाहिँ मैले सोचेको छैन अहिले। पहिला चाहिँ नेपाली दर्शक श्रोताको चाहिँ माया पाएँ भने केही गर्न सक्छु कि भन्ने आँट अझै पनि मनमा छ।
हजुर, पक्कै पनि यहाँहरूले अझै पनि प्र्याक्टिस गर्दै गएर धेरै क्यारिकेचर गर्ने भएपछि फेरि हामी मजाको टिभीमा गफ गर्ने नै छौँ। अहिलेको लागि चाहिँ thank you so much, हाम्रो मजाको टिभीमा आइदिनु भयो, आफ्नो कला देखाइदिनु भयो, हजुरहरू दुवैजनालाई धन्यवाद।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. मैले अहिले यहाँनिर भनौँ मेरो क्यारिकेचर लिस्टभित्रको एउटा सानो अंश मात्रै सुनाएँ।
ए हस्, हजुर।
जस्तै अन्य धेरै मसँग हास्यव्यङ्ग्य कलाकारहरू पनि धेरै हुनुहुन्थ्यो, नेताजीहरू पनि धेरै हुनुहुन्थ्यो, मैले अघि नै पनि कुराकानी गरिहालेँ।
हजुर हजुर।
र चाहिँ गायक गायिका पनि म नेपाली गायक गायिका 14-15 जना गर्छु र चाहिँ हिन्दी पनि मैले प्र्याक्टिस गर्दैछु। अर्को वर्षमा पक्कै पनि यो गर्ने नै छौँ हामी होइन,
हजुर, नेक्स्ट एपिसोड हामी सँगै बसेर रमाइलो कुराकानी गर्नेछौँ।
पक्कै पनि गर्नेछौँ। अहिलेको लागि जुन यो अवसर दिनुभयो चाहिँ हाम्रो मजाको टिभी बाट चाहिँ हामीलाई जुन यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मजाको टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार व्यक्त गर्दछु।
हजुर। हस्, thank you.
Thank you, thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।